100% गाडीमा आएको लागेछ। हजुरले लोकेसन नै यहाँ भित्रको हाल्नु भएको छ।
यही बाहिरै हो, आएको भए नि हुन्थ्यो कि।
कुल मन्दिर त यो हो नि त नि।
त्यो कि यता बाहिरै आउनु भएको भए नि हुन्थ्यो कि।
हुन्छ केही छैन, मै काउन्ट गरिदिन्छु, हेर्नुहोस् ल। यसले भयो 100 होइन,
हजुर।
150, 40, 50 होइन, यसले भयो 200, 300। कस्तो भयो कस्तो भयो।
हस्, धन्यवाद।
छोरी यसको चाहिँ एउटा बेहोरा पनि छैन, बाबालाई कुट्छ, मुख चलाउँछ, प्याट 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 गर्छ।
कुटाइदिन्छु है, कुटाइदिन्छु है।
के छोटा उच्चा उच्चा हुन्छ, बाबालाई कुट्न आउँछस्? कुटो कुटो मलाई, कुटो यसले, कुटो कुटो यसले मलाई। Hi guys, welcome to my channel है। मेरो च्यानलमा आज पनि सबैजनालाई एकमुष्ट स्वागत गरेँ होइन। अनि आज चाहिँ मेरो प्लान चाहिँ के छ भने आज चाहिँ मर्निङदेखि नै हाम्रो नयाँ एप याङ्गो भन्ने चलाउने सोच गरेको छु होइन। त्यही भएर याङ्गोको भिडियोहरू बनाउन गइरहेको छु आज चाहिँ होइन। स्पेसली याङ्गोबाट चाहिँ कति कमाइन्छ दिनको पर डे भनेर चाहिँ धेरै कुराहरू आइरहेछ होइन। त्यो भएर मैले पनि हल्का केही एक्सपिरियन्स गर्न खोजिरहेको छु त्यसमा होइन। अब बाहिरको हल्ला अनुसार चाहिँ अब दिनको 5000 6000 पनि कमाइन्छ भन्ने कुरा गरिरहेछ मान्छेहरूले होइन। अब त्यति कमाइन्छ कि कमाइँदैन त्यो त मलाई थाहा छैन होइन, तैपनि सानो ट्राई चाहिँ म गर्नेछु। अनि फुल भ्लग नै लिएर आउँछु म आउन चाहिँ होइन। तर अस्तिको भ्लग चाहिँ मेरो विचारमा त्यो पठाउको भ्लग बनाएको बेलामा चाहिँ अलिक लामो भयो कि जस्तो लागेको थियो। तैपनि अब यसलाई चाहिँ हल्का सर्टकट सर्टकट छोटो छोटो पाराले बनाएर क्लियर हुने खालको पाराले लिएर आउनेछु भिडियो चाहिँ होइन। तैपनि सबैजनाले हेरेर साथ दिनु होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नबिर्सिनु होला सबै। सो हेलो गाइज, फाइनली मेरो चाहिँ याङ्गोमा फर्स्ट ट्रिप लागिसकेको छ भने होइन। अब त्यसलाई पिक गरेर लग्नुपर्ने छ क्या होइन। सायद मान्छेले मन परेन होला लङ भएर कमेन्ट गरेको देखिनँ होइन। खैर केही छैन, कमेन्ट भन्ने कुरा, लाइक भन्ने कुरा बिस्तारै आउँदै गर्छ, आफ्नो काम छोड्नु भएन होइन। हल्का पानी पनि परिरहेछ होइन। म चाहिँ पानीमै पनि मेहनत गर्ने हिसाब गरेर चाहिँ म अगाडि बढिसकेको छु भनेदेखि पिक गर्ने ठाउँमा पनि म पुगिसकेको छु है त। दिदी हो कि बहिनी हो? ल आउनुहोस्। म त अनि उहाँको लोकेसन हाल्नु भएको छ,
होइन हौ, यही हो म मान्छे।
त्यही भएर म चाहिँ उतै गइहालेँ क्या।
यो बाइक उतै
फेरि हाम्रो यो याङ्गोको रुल्स चाहिँ के रहेछ भने ठाउँमै पुगेर चाहिँ त्यो स्टार्ट गर्नुपर्ने क्या।
बस्दैन रे।
हुन्छ बस्नु बस्नु।
भएन।
ल आज मर्निङको तपाईँ पहिलो मेरो राइड है।
तपाईँको राइड सक्सेसफुल होस्, हाम्रो समुद्र लागोस् तपाईँलाई।
Thank you, thank you for wish. एकदम तपाईँको गुड विसको लागि धेरै धेरै धन्यवाद दिन चाहेँ मैले चाहिँ। यसो म हल्का भिडियो सिडियो पनि बनाउँछु, केही अप्ठ्यारो त हुँदैन होला नि?
हजुर।
हल्का भिडियो सिडियो पनि बनाउँछु युट्युबमा होइन, केही अप्ठ्यारो त हुँदैन होला नि फेसहरू आउँदा?
ए,
अलिकति खिचिहालेँ क्या, अनुहार आयो जस्तो लाग्यो।
केही छैन, चिन्दैन।
खासै त नचिन्नु पनि, हल्का ब्लोरै आइहाल्छ होइन। ल ठिक छ। 1 2 3 6 7 8। ल धन्यवाद मेरो दाजुहरू, धन्यवाद। यहाँ आउनको लागि पुरा काठमाडौँ सहर घुमाइदियो यार, बारे अत्तेरिका।
ल, कति भयो? 111 होइन?
हजुर त्यस्तै भयो होला, सस्तै हुन्छ यसमा।
ल, thank you.
हुन्छ ल धन्यवाद। ल उहाँ चाहिँ मेरो पहिलो प्यासेन्जर हुनुहुन्थ्यो। के भयो भने उहाँसँग राइड लिएर आएको किर्तिपुरबाट है।
अनि बुढा नीलकण्ठको यो ठाउँमा रहेछ हस्पिटलमा होइन। अनि पुरै काठमाडौँ घुमायो क्या हामीलाई त, बा यस्तो घुमियो कि दिमाग खराब बा, घुम्दा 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 बल्ल बल्ल यहाँ आइपुगेको होइन। ल फाइनली साथीहरू, मेरो बिहानदेखि होइन अहिलेसम्म म दुईवटा राइड मात्रै लाग्दैछ याङगोमा चाहिँ होइन। यो चाहिँ सेकेन्ड राइड हो, लिन गइरहेको छु होइन। अर्को राइड पनि लागेको थियो, मामफुली त्यो चाहिँ लास्टै घटिया खालको मान्छे रहेछ, म्यासेजमा थर्काइदिएको, चुपचाप बसिरहेछ, रिप्लाई नै गरेको छैन। अनि अब उसलाई चाहिँ पिक गर्न गइरहेको छु। बुक गर्नुभएको हो?
को हो साना बसेको हो?
खोइ थाहा भएन, म त हेर्दै नहेरी च्याट्ट लोकेसन हेरेर आएँ। हेरौँ ल
तपाईँको मेरो त अझै आउनै बाँकी हो। हो, तपाईँ नै हो।
ए हो, चेन्ज त छैन नि।
तपाईँसँग चेन्ज छ 1000को? म चेन्ज गरेर आउँ त।
अँ हुन्छ। ल फाइनली पिक गर्ने ठाउँमा चाहिँ म आइपुगेँ होइन। वहीँ नै हुनुहुँदो रहेछ। हजारको चेन्ज गर्न जानुभयो, हजारै दिए पनि भइहाल्थ्यो है। सानो सानो बहिनीहरू पनि स्कुल जानु पर्दैन?
शनिबार।
शनिबार हो। क्यामेरा
फोटो खिच्दैन।
तिमीहरूको फोटो आउँछ, भिडियो आउँछ ल, तिमीहरूको पनि युट्युबमा आउँछ ल है। लजाउनु पर्दैन, किन लजाएको त? अपी दिदी बहिनी हो तिमीहरू? अनि उत्रै उत्रै छ, ट्विन्स हो? ट्विन्स हो? ओ my God. अनि स्कुल जानु पर्दैन?
स्याटरडे।
आज स्याटरडे हो? हो, मलाई थाहै भएन नि त अनि आज स्याटरडे हो भनेर त। के हो नाम तिमीहरूको?
सन्ध्या।
सन्ध्या,
मेरो यशिता।
यशोदा, अनि उसको चाहिँ सन्ध्या। ए ल ल ल। अनि कति कति क्लासमा पढ्छौ?
3।
थ्रीमा? ओहो, कति कति वर्षको भयो त?
3 क्लास नै हो दुईटा।
अनि तिमीहरूको इयर्स कति?
म ठुलो। म 9। म 10 हो।
अनि 9 र 10 हो भने कसरी ट्विन्स भयो त? अनि ट्विन्स भनेको त एकै दिन जन्मेकोलाई पो ट्विन्स भन्छ त। एउटै आमाको पेटबाट एकै दिन जन्मेकोलाई ट्विन्स भन्छ। अन्डरस्ट्यान्ड? बुझ्यो?
दिदी बहिनी।
हो, त्यसरी बुझ्नुपर्छ ल। म जान्छु ल, कि जाने घुम्न मसँग? अब अब रेडी। ए आइपुग्नु हो? कति यतैबाट निस्किँदा हुन्छ? आया मुन्टै भाङ्ग्यो नि बहिनीहरूसँग बोल्दा बोल्दा। बस्नुहोस् बस्नु। अब जाने भए जा। Bye bye. Finally मसँग चाहिँ अहिले तिनवटा ड्राइभ भयो होइन। दुईवटा चाहिँ कम्प्लिट गरेँ, अब योसँग चाहिँ तिनवटा आउँदैछ याङगोमा होइन। अब यसलाई पनि म पिक गर्न जाँदैछु भनेदेखि चाहिँ लगभग अब म एकैछिनमा पुगिहाल्छु अब पिक गर्नलाई। हेलो, एक्सक्युज मी
अलिक छिटो ल।
है।
कत्रो कत्रो चाक उठ्दै
भनेपछि भाइले चाक हेर्दा पनि भ्याइसक्यो।
त्यसो गर्नु नहेर भन्छ, आँखाले देख्छ।
नहेर भन्छ आँखाले, भनेको मान्दैन पटक्कै भन्ने गीत छ नि होइन। अनि हेर्दा पनि कस्तो बुढीको चाक हेरिदिएको त हो।
पछाडिको देख्यो त के भन्नु, जवानी पनि मरिहाल्यो।
बुढीको त हेर्ने होइन क्या भाइ, ठिक्क ठिक्कको हेर्ने हो क्या। दाजु हेलमेट लाउनु पर्छ नि दाजु, हौ दाजु हेलमेट लाउनु पर्छ है कुदाउँदा, त्यो पनि त एउटा बाइकै हो।
The passenger will pay for the trip in the app using a code.
के सर युट्युब च्यानलको नाम? खै सर्च गर्नु त,
युट्युब च्यानल चाहिँ अहिले हाल्दै गरेको चाहिँ
सर्च के सब्सक्राइब गरिदिन्छु।
उज्जवल 1995 हो।
त्यही हो।
444 भएको छ भर्खर, 3 हप्ता जति भयो।
ए ओके ल, ए ओके
ल है,
ल, म केटाहरूलाई गराइदिन्छु ल, ठिक छ है ल, thank you so much है।
ल ल ल, अर्को आइहाल्छ नि हामीलाई पनि।
52 भन्नुभयो है, म 60 रुपियाँ हालिदिन्छु।
हजुर 52 भयो। हुन्छ दिदी, thank you, म जान्छु है दिदी।
अब एकछिन त नेट जाँदैन नि त फेरि।
ए
हेर्नु त है,
हुन्छ ल, thank you.
आयो
आयो होला।
आएन भने ए ल हस्, thank you है।
ल आइसक्यो आइसक्यो, हुन्छ हुन्छ। हिँडिरहेको छु अनि त्यो भिडियोमा तपाईँ पनि निस्किनु भयो होला, हाल्दाखेरि केही अप्ठ्यारो त पर्दैन नि होइन? होइन यहाँभित्रबाट बाटै नभएको कि के हो, यस्तो घुमाएर त्यहीँ पुऱ्याउने रहेछ त नि। अचम्म छ।
ओ सिधै हो, सिधै सिधै सिधै। ए तल हो क्या म झर्ने।
हो लोकेसन त कहाँ छ त अनि? तपाईँको होइन चढ्ने लोकेसन त ठिकै हो होइन, झर्ने लोकेसन पनि गलत ठाउँमा लाउनु भएको।
हजुर यही हो, यही लोकेसन हो।
कति छ दाइ? 100 रुपियाँ होइन?
93 भएको छ।
हुन्छ, thank you दाइ।
ल भाइ ल ल बसौँ।
के गर्ने यो लगेर गइदिनुहुन्छ कि मैले बस्नुपर्छ यार?
लगेर त कसरी जाने र हौ?
जाउँ त जाउँ।
अप्ठ्यारो पो हुन्छ कि क्या हो है? कहाँ राखिदिने होला है? हो ए ल, मन्दिरमै सेफ्टी होला जस्तो लाग्यो। आइडिया चाहिँ राम्रो दिनुभयो अङ्कलले होइन? बिचरा बिरामी रहेछ कि क्या हो। ल यहाँभित्र जा ल ल ल ल, खान थाले, टुक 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 गरेर खायो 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 खायो। बिचरा भोकेर आएर रहेछ। खानेकुरा त दिन्छ नि मन्दिरमा त हुन्छ। खाँदैछ खानु त, ल ठिक छ, जे होस् खाँदैछ। ल साथीहरू, मैले चाहिँ आज लगभग लगभग 10-11 बजीभित्रमा चाहिँ याङगोमा 5वटा टिप चाहिँ कम्प्लिट गर्न लागिसकेको छु भने होइन। अब 5वटा मध्ये एउटालाई चाहिँ पिक गर्न जाँदैछु, यही बाटो जाने चाहिँ होइन। उहाँलाई पिक गरेर कम्प्लिट गरेपछि चाहिँ मेरो लगभग लगभग 5वटा चाहिँ कम्प्लिट हुन्छ, 5वटा टिप चाहिँ कम्प्लिट हुन्छ। ल ल, म अहिले चाहिँ जडीबुटीमा छु होइन। त्यहाँ चाहिँ मेरो अर्को राइड लागिसकेको छ होइन। अब यसले चाहिँ मेरो 6वटा राइड हुन्छ। अनि त्यस पछाडि म उहाँलाई लिन जाँदैछु भनेदेखि अब केही समयपछि उहाँलाई पिक गरिहाल्नेछु। त्यही भएर म जोडसँगले कुदाइरहेको छु, फेरि क्यान्सल हुन सम्भावना। अहिले यो याङगोमा धेरै क्यान्सल गरिरहेको छ। मेरो दुई तिनवटा राइड, 4-5वटा राइड त आज क्यान्सल नै भइसक्यो होइन। उहाँलाई पिक गर्नै पर्ने हुन्छ जसरी पनि मैले धेरै क्यान्सल खाएर पनि हुँदैन होइन। तपाईँ होइन?
यतैबाट नि। ल अब मेरो चाहिँ टिप आज चाहिँ लागेको छ होइन। अहिले चाहिँ अब पिक गर्न गइरहेको छु। कल चाहिँ गरिसकेको हो मैले, तर छन चाहिँ कहाँ छन् होइन, यहीँ नजिकै हुनुपर्ने हो, कता हो कता हो, बाटै रहेन रहेछ भने जस्तो। ए त्यहाँबाट बाटो रहेछ नि त। ए नि लै लै, ए नि लै लै, त्यहाँबाट बाटो रहेछ नि त। त मेरो ढल्ले ढल्ले अलि ढिलो भयो है, मान्छे लिएर आइरहेको थियो कि, अनि आधा बाटोमै राइट दिइहाल्यो, अनि त्यस्तै भयो। टाढा पो जानुहुने रहेछ त होइन?
साइड लाग्यो।
यतै शीतलमा साइड लगाइदिन्छु नि है, भरे फेरि एकैछिनमा घामले गर्दा काली हुनुभयो भने होइन, हो कि भन्नु त? क्युआर गर्नुहुने हुन्छ।
के
240 भएन।
गोलाएर गफ गरेर बस्छ पोट खेलेर यिनीहरू पनि भट्टाभट्टी भनेर हुने हुन्छ।
मजाले कमाइरह यिनीहरू ट्याक्सीहरूले मजाले कमाइरह।
अब उनीहरूले नगरे तिनीहरू चलाएर झन् चल्छ, झन् टिप लाग्छ नि त होइन। सबैले चलाएको भए झन् त्यसमा पनि टिप लाग्न गाह्रो हुन्थ्यो होइन। त्यही बारे पनि अब तिनीहरू जुलुस गर्ने नचलाउने मान्छे भयो भने चलाउनेलाई भइहाल्यो।
तपाईँ होइन
मेरील्यान्ड होइन?
कहाँ
मेरील्यान्ड हो। कत्रो लागेको यो पछाडि बस्नु म।
उफ्रिएर बस्नु न। यतैबाट जाने हो?
जताबाट भयो
पुगिन्छ नि यताबाट? यताबाट पुगिँदैन जस्तो छ हौ।
यहाँबाट पुगिँदैन, पुग्छ। गल्लीको बाटो थाहा छ?
उ त्यो गल्लीबाट जानुपर्ने। ओके जाउँ न त। राति राति गल्लीबाट हिँड्नु हुँदैन के, किडन्याप गर्छ मान्छेहरूले फेरि होइन? काठमाडौँको माहौल त्यस्तो राम्रो छैन नि त। के भन्नुहुन्छ तपाईँ? हो नि होइन?
हो
100% हो नि?
हो हो।
उ त्यो गाडी चल्छ? चल्दैन होला है। नचल्ने गाडी किन राखेको त?
देखाउनुलाई
ए यस्तो कस्तो कस्तो गाडी हलिउड बलिउड मुभीमा देखिन्छ सब यस्तो गाडी। त्यो माथि नेपालको प्रोडक्ट भए पनि त हेर्नु न, सबै बाहिरबाट दानमा दिएको प्रोडक्ट, त्यो पनि पुरानो न पुरानो इन्जिनै सिज भइसक्यो होला होइन? अनि यता छ नि त पिपलको बोट, पिपलको बोट पिपलको बोट भनिरहेको छु।
यसलाई के भन्छ?
हजुर ठाउँको नाम त थाहा भएन, तर ब्रिज अनि पिपलको बोट चाहिँ त्यहाँ हो।
यहाँलाई के भन्छ?
पिपलको बोटमै छु भन्नुहुन्छ, खोइ कता हुनुहुन्छ? घुमेर वरिपरि घुमेर हेरिसकिसक्यो, भेट्दै भेट्दिनँ।
पिपलचौरभन्दा अगाडि भने किन एकैछिन एकैछिन रुक न। जाउँ जा।
जाम जाम भयो त, भोलि भेट्नुपर्छ है।
Bye bye.
ओइ
Bye bye. कता हुनुहुन्छ तपाईँ?
पिपलको बोटमा भन्नु है, पिपलको बोटमा जानु। यत्र गाडीमा आगो लाग्नु, धुवा चाहिँ चलिरहेको थियो, त्यो पनि अर्काले लगाएको होइन।
यताबाट जाँदैछु अरे। यताबाट यताबाट।
अब चाहिँ कसरी घुमाउनु ब्याग ताना त ओर्लेर? अब चढेपछि दुईजनाकै जिम्मेवारी हुनु परेन भनेर। पख है एकछिन ल।
जिम्मेवारी चाहिँ पुरा गर्ने खालको मान्छे रहेछौ तिमी होइन, खुसी लाग्यो। हेलो साथीहरू, मैले चाहिँ अस्ति आएर भिडियो बनाउन पाइनँ होइन। त्यो चाहिँ कारण चाहिँ के भने पानी परिरहेको थियो अनि रातितिर आएर चाहिँ खासै मैले भिडियो बनाउन पाइनँ होइन। त्यो दिन चाहिँ मैले लगभग याङगोबाट 1820 रुपियाँ त बोनस मात्रै लिएँ होइन। अनि 2100 रुपियाँ चाहिँ मैले टिप हानेर आएको पैसा थियो, 20 टिपको 2100 रुपियाँ कमाएको थिएँ होइन। अनि त्यसमा 1820 र 20ले गर्दा 3900 भइहाल्यो। अनि प्लस अफलाइन पनि मैले 400 रुपियाँको हानेको थिएँ, लगभग 4300 रुपियाँ चाहिँ कमाएछु त्यो दिन होइन। मैले यहाँनिर के अरे सबै मेरो स्क्रिनसटहरू पनि भिडियोमा राखिदिनेछु, विश्वास लाग्दैन होला। याङगोमा राम्रै कमाइ छ, तर डकुमेन्ट्सहरू फेक हुनु हुँदैन, डकुमेन्ट्सहरू चाहिँ एकदम करेक्ट हुनुपर्छ होइन। पैसा पाउनको लागि राम्रो, एकदम राम्रो छ याङ्गो। त्यही हो कुरो, त्यति नै हो।